ल।
हामी इलाम जिल्लाको कन्याम भन्ने क्षेत्रमा छौँ। यहाँ चाहिँ असाध्यै राम्रो ठुलो चिया बगान छ। यसले चाहिँ समग्र देशको आर्थिक स्थितिलाई पनि यसले ठुलो चाहिँ योगदान गरेको छ र यो चाहिँ एउटा सिक्न लायक, हेर्न लायक यो इलाम जिल्लाको करिब करिब 75% चिया बगानहरू यहाँ चाहिँ भेटिन्छ। यहाँका मान्छेहरू सबैभन्दा ठुलो यो नगदे बालीको रूपमा यसलाई चाहिँ प्रबन्धन गरेको देखिन्छ। हाम्रो यो चौकुने गाउँपालिकाको टिमले पनि एउटा चाहिँ यहाँ आउँदाखेरि कृषि क्षेत्रमा खास गरी जुन जुन भूगोलमा जे जे चिज हुन्छ त्यो चाहिँ फोकस गरेर त्यसलाई चाहिँ हामीले प्राथमिकता दिएर त्यो काम गर्नुपर्दो रहेछ भन्ने कुराको सिकाइ भएको छ। र हामीले समग्रमा अहिले चाहिँ देश दर्शन गर्दाखेरि इलाम जिल्ला चाहिँ निकै रमणीय, पर्यटकीय, आर्थिक, कृषि सबै हिसाबले अगाडि बढेको चाहिँ देखिन्छ। अझै पनि यहाँ चाहिँ केही पूर्वाधारका क्षेत्रमा थुप्रै कामहरू गर्नुपर्ने चाहिँ देखिएको छ र हामीलाई निकै राम्रो चाहिँ अनुभव चाहिँ भएको हामीले अनुभव गरेका छौँ।
यसै गरी यो 4 दिनको भ्रमणमा विशेष गरी शैक्षिक क्षेत्र लगायत विभिन्न क्षेत्रको भ्रमण गर्ने अध्ययन गर्ने अवसर मिल्यो, जस अन्तर्गत यसबाट धेरै कुराहरूको सिकाइ भयो।
टोटल गर्ने भने कि टोटल जे हो कार्यक्रमदेखि लिएर टोटल्ली गर्ने भन्ने हो कि फर्मल तरिका।
जीवनमा परिवर्तन गर्नका लागि भ्रमण एउटा अपरिहार्य जस्तै देखियो, जसले गर्दा ती कुराहरू सिकाएर अनुभवलाई हामीले आफ्नो क्षेत्रमा गएर साटासाट गर्न सक्यौँ भने यो क्षेत्रको विकासलाई लिएर त्यो क्षेत्रमा पनि हामीले परिमार्जन र व्यवस्थापन गर्न सकेमा यस्ता पर्यटनीय क्षेत्रहरू विकास गर्न सकिने कुराहरूलाई हामीले राम्रोसँग अनुभव गर्न पाएका छौँ। यसका लागि धन्यवाद।